अतिथि तथा सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
त्यहाँ विकासका पाइला 15 दिने स्कुटी तालिम 2081 वैशाख 28 गते उद्घाटन समारोह, आर्थिक सहयोग ललितपुर महानगरपालिका वडा नम्बर 24, आयोजक वडा स्तरीय महिला समिति ललितपुर महानगरपालिका वडा नम्बर 24 धापाखेल।
मैले भन्नुपर्ने विषयहरू अब खासै धेरै त छैन, तैपनि अब यो एउटा सिप सिकाउँ आत्मनिर्भर बनाउँ भन्ने जुन अभियान वडा स्तरीय रूपमा सञ्चालन भएको छ, त्यसको लागि चाहिँ अब मैले मेरो ठाउँबाट अब तपाईँहरूमा जुन एउटा सिक्छु, सिप सिकेर अब आत्मनिर्भर बन्छु, अरूको भर नपरिकन आफै चाहिँ सवारी साधन चलाउन सक्छु भन्ने उद्देश्यले तपाईँहरू चाहिँ जो यहाँ भेला हुनुभएको छ। अब मैले निश्चय नै अब बाँकी कुराहरू त अब हाम्रो तालिम सुरु भएपछि चाहिँ अब क्रमिक रूपमा त्यसको चाहिँ अब कोर्सहरू अगाडि बढ्छ। अब मोटामोटी अहिले मैले भन्नुपर्दा चाहिँ दुई चारवटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू, अब यो सवारी साधन मात्रै होइन, अब जुनसुकै कुराको तालिम लिँदा पनि हामीले पहिलो काम भने चाहिँ नियमित रूपमा हामी हाम्रो समय अनुसारले चाहिँ उपस्थित हुने गर्नु पर्यो। अब एक दिन आउने चार दिन नआउने खालको चाहिँ वातावरण बन्यो भने त्यसले चाहिँ अब रिजल्ट खासै दिँदैन। अब त्यो हुँदाखेरि तपाईँको के हुन्छ, अब तपाईँहरूको अनुकूलको टाइमहरू एउटा मुख्यतः हामीले समय चाहिँ अब निर्धारण गर्नुपर्ने हुन्छ। अब मलाई लाग्छ सबैजना जेरो लेभलबाटै हुनुहुन्छ होला। अब जेरो लेभलको मान्छेलाई अब एकजना सिक्ने मान्छेलाई एकजना सिकाउने मान्छे चाहिँ सँगै हुनुपर्ने कारणले हामीले एउटा टाइम फ्रेम बनाएको हुन्छौँ। अब बिहान 6 साढे 6 बजेदेखिको अब बिचको 2 घन्टा जतिको टाइम चाहिँ हाम्रो 11देखि 1 बजेसम्मको टाइम चाहिँ हाम्रो खानासानाको रेस्टको टाइम हुन्छ। त्योभन्दा पछाडिको टाइम र अगाडिको टाइम मिलाउनु पर्ने हुन्छ। 11 बजेभन्दा अगाडि र 1:30 भन्दा पछाडिको गर्दा अब सम्भव हुन्छ सबैलाई एकैचोटि सम्भव हुन्न भने 15-15 जना गरेर अनि त्यसो गरेर चाहिँ एक महिनामा सघाउने गरी दुईवटा चाहिँ समय तालिका बनाउनुपर्छ कि भन्ने मलाई लागेको छ। किनभने जस्तो अब एकजनाको टाइम हामीले पर डे 30 मिनटको गरेका छौँ। 30 मिनट हुँदाखेरि अब जस्तो 6:30बाट हामीले सुरु गर्दै गर्दा बिहानको सिफ्टमा 8-10 जना अनि दिउँसोको सिफ्टमा 8-10 जना गरेर त्यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ टाइम अब आइतबारबाट सुरु गर्ने हुँदा बिहानको समय उपयुक्त हुने मान्छेले बिहानको लिनु पर्यो। अब दिउँसो उपयुक्त हुनेहरूको चाहिँ दिउँसोको टाइमहरू चाहिँ अब बेलुका 6 बजे, त्यस्तै हुँदा 6:30 बजीसम्म पनि गर्न मिल्छ होइन। अब मेन कुरो भने चाहिँ अब समय तालिका एउटा मिलाउनको लागि एकपटक तपाईँहरू आउनुपर्ने हुन्छ। अब तपाईँहरूलाई नै अनुकूल हुने हिसाबले मिलाइदिउँला समय। र अब तालिम सुरु भएपछि चाहिँ तपाईँहरू नियमित चाहिँ आउनु पर्यो।
यो कार्यक्रमको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन। स्कुटी भनेपछि दुई पाङ्ग्रे हो र विशेष गरेर महिला दिदीबहिनीहरू र अहिले त धेरैजनाले पुरुषहरूले पनि अब सजिलोको रूपमा कहिलेकाहीँ हल्का फल्का गाडीको पनि काम दिने, किनकि गाडीमा हामी सामान राख्छौँ नि होइन। र त्यस्तै स्कुटीमा पनि या ग्यासका सिलिन्डर होस् या चामलको बोरा होस् लगायतका कुनै कार्टुन पसलका सामानहरू होस् लगायतका धेरै यो एक किसिमको भने मालवाहक दुई पाङ्ग्रे साधन जस्तो पनि भइसकेको छ स्कुटी भनेको चिज। त्यसकारण पनि गृहिणी महिलाहरूको लागि र महिला वर्गको लागि भन्ने हो भने अझ अघि भने जस्तो आफ्नो खुट्टामा आफै उभिने तरिकाले जुन तरिकाले तपाईँलाई हामीले यो सिक्ने अवसर वडा कार्यालयले हामीले दिइरहेका छौँ। अहिले जुन उद्देश्यले हामीले विशेष त हामीले यो कार्यक्रम अलि अगाडि पनि उहाँकै पाठशालामा हामीले चार पाङ्ग्रे सवारी साधनको पनि हामीले त्यतिखेर पनि तालिम दिएका थियौँ।
अब अहिले एउटा सानो मिटिङमा छु है, एकछिनपछि गरौँ। हस् हस्, म एकैछिनमा गरेँ ल।
त्यसको उद्देश्य भनेको हाम्रो के थियो भने अब अहिले त्यो पठाउको रूपमा भनौँ या ट्याक्सीको रूपमा भनौँ या त्यो खालको कुनै पनि सवारी साधन जसले रोजगारीको अवसरमा लिइन्थ्यो चिज या निकायले राज्यले दिने चिज भनेको तपाईँहरूले के बुझिदिनु पर्यो भने यो 15 दिनमै तपाईँहरू जिरो लेभलबाट सुरु गर्दै हुनुहुन्छ। कोहीले अलिअलि पहिला जानेको छ भने चाहिँ तपाईँले जान्नु होला। यदि म तपाईँलाई अहिले नै भनिदिएको छु, यदि तपाईँहरूले यो 15 दिनमा सिक्नु पूर्ण भइसक्नु भएन भने वडाले 15 दिन मात्रै दियो, हामीले त जान्दै जानेनौँ भन्ने खालको प्लिज त्यो खालको सुन्न नपरोस्।
कुनै पनि निकायले राज्यले गर्ने भनेको चिज यसलाई भनेको डोनेट हो, सहयोग हो। यसले यसको काम भनेको के हुन्छ भने तपाईँहरूको आँखा खोल्ने, मार्गदर्शन दिने, तपाईँलाई उत्प्रेरणा दिने, तपाईँलाई सकारात्मक कुरामा सन्देश दिने। यदि तपाईँहरू यो 15 दिनभित्रमा सिक्न सक्नु भएन भने अर्को 2-5 हजार 4-5 हजार रुपियाँ कति लिनुहुन्छ उहाँले, त्यो तरिकाले तपाईँहरूले या 7 दिनको म 7 दिन अब मलाई 7 दिन मात्रै सिकेँ भने हुन्थ्यो भनेर यहाँ अहिले सर यहाँ आउनु भएको छ, तपाईँकैमा सिकिया हो, ल न मलाई अर्को 15 दिन सिकाइदिनु पऱ्यो, अलिकति डिस्काउन्टमा गरिदिनु भयो भनेर उहाँलाई भन्न सक्नु होला, होइन? मैले यो अहिले तपाईँलाई एडभान्स चाहिँ के भनिदिएको भने यो 15 दिनमै सिकिएन भनेर तपाईँले हात छोडिदिनु भयो, तपाईँले यो मेहनत छोडिदिनु भयो भने यो हाम्रो लगानी भनेको दिनेश पाण्डेको अध्यक्षको या कोही सदस्यको लगानी होइन। म यो पनि भनिदिन्छु क्या तपाईँलाई, यो होइन, यो तपाईँ हाम्रै लगानी हो। यो खेर जानु भएन। खेर नजानको लागि कि त्यो 15 दिनमा एकदम दत्तचित्त भएर एकदम इमान जमानका साथ एकदम आँट गरेर तपाईँले सिक्नु पर्यो। ल हेर्नुहोस् है, सिक्नु पर्यो। यदि त्यो पिरियडमा सिक्न सक्नु भएन भने तपाईँलाई मेरो रिक्वेस्ट अनुरोध चाहिँ के हुन्छ भने या अलिकति आफै खर्च गरेर भए पनि सबै कुरो त राज्यले गर्दैन नि, गर्छ र गर्दैन नि। कोही बिरामी हुँदाखेरि पक्षघात रोगका बिरामीलाई महिनाको 5,000 दिने भनेको छ, महिनाको 5,000 त पुग्छ र औषधि त 10,000 20,000 लाग्छ भन्छ, हो कि होइन? रोग हेरेर नि। त्यसको अर्थ के हुन्छ भने राज्यले अलिकति मलम लगाइदिने, अलिकति सहयोग गरिदिने हो क्या हो। त्यस्तै यसमा पनि तपाईँले के बुझिदिनु पर्यो भने यो तालिम होस् या कुनै पनि तालिमको विषयको कुरामा वडा कार्यालयले सबै चिज पूर्ण पाइदिने, पूर्ण गराइदिने होइन। फेरि तपाईँले 15 दिनको कोर्समा सक्नु भएन भने यो नछोड्नलाई मैले अहिले नै तपाईँलाई अनुरोध गरेँ। अब बाँकी काम सिक्ने काम र बाँकी त्यो अवधिमा सकिएन भने तपाईँले 2-4 पैसाको तपाईँहरू मलाई लाग्छ यहाँ तपाईँहरूका समूहमा कोही समूहमा 80-100 जना होला, कोहीमा 30, 50, 60 जना होला, त्यति मध्येबाट सेलेक्ट गरेर आउनु भएको छ तपाईँ। भोलि त्यो समूहका अरू साथीभाइ दिदीबहिनीहरूले पनि ओहो गएकी होइन, खै त भाषा यही नै हो, शब्द यही नै हो, हो कि भन्नु? भाषा यही नै हो तपाईँहरूको बोलीचाली र तपाईँहरूको भाषा यही नै हो, गएकी होइन फलानी ऊ गई 15 दिन गई। त्यसकारण कसैले भन्ने भन्दा पनि के हुन्छ भन्दाखेरि यो परीक्षा दिन तपाईँहरू जाँदै हुनुहुन्छ, परीक्षा दिन तपाईँहरू जाँदै हुनुहुन्छ, जाने कि जानिन भन्ने कुरा त सबैले थाहा पाउँछ नि, हो कि होइन? परीक्षा दिन तपाईँहरू एक्लै जानुहुन्छ अरे, तर परिणाम त सबैले थाहा पाउँछ नि फेरि। त्यसकारण यो कुरा पनि हेक्का राख्नुहोस्, तपाईँले सिक्न सक्नुभयो भने त्यो हामीले त्यस कारण यो दिएको कार्यक्रम चाहिँ नि अहिले हामीले निरन्तर यसलाई तपाईँहरूको यसबाट हामीले राम्रो परिणाम लिन सक्यौँ, यो तपाईँहरूको समूह सन्तुष्टि भयो भने यो कार्यक्रम हामीले अहिले एउटा समूहलाई 2 जनाको गरेको छौँ भने नेक्स्ट इयर हामीले यो हामी किनकि हामी पनि खुसी भयौँ, वडा कार्यालय पनि सन्तुष्टि भयो भने यो कार्यक्रम अर्कोचोटि 3 जना एउटा समूहको 3 जनालाई दिन सक्छौँ। कमसेकम यही एवं रीतिले यसलाई निरन्तरता लाँदै अवस्था रह्यो भने तपाईँले सिकेर गइसकेपछि तपाईँको समूहमा पनि सिकाउन सक्नु होला, कुनै पनि तालिमहरू यो पनि त्यही गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँलाई मैले अघिदेखि भनिरहेको छु, यो 15 दिनमा तपाईँहरूले आँट गर्नुहोस्, नडराउनुहोस्, एक्सन लिनुपर्छ। अब कतिको आँट गर्नुभएको छ यहाँ यसो हेर्दाखेरि धेरै जस्तो त आँट गर्न सक्ने खालकै जस्तो मैले देखेको छु है। त्यसकारण मैले अहिले नै पनि तपाईँलाई त्यो 15 दिनभित्रमै सबै हाम्रा 32-30 जना महिला दिदीबहिनीहरू जसले जसले सिक्न जानुहुँदैछ उहाँले पक्कै पनि पुरानो प्रशिक्षक हो र उहाँले तपाईँलाई एकदम सहयोगका साथ एउटा व्यावसायिक हिसाबले मात्रै नभनिकन, किनकि उहाँले पनि गुडविल लिनै पर्ने हुन्छ, हो कि? यस्ता खालका कार्यक्रमहरू धेरै कार्यक्रमहरू आउँछ। तपाईँहरूले त्यो पूर्ण रूपमा यो 15 दिनभित्रमा आफ्नो योजना आकाङ्क्षा चाहना तपाईँहरूले पुरा गर्न सक्नुहुनेछ भन्ने कुरा पनि मैले विश्वस्त लिएको छु र तपाईँलाई मैले अग्रिम त्यो शुभकामना पनि म दिन चाहन्छु। डराउनु हुँदैन, सुरुमा बिस्तारै लैजाने हो, त्यो कुराहरू उहाँले सिक्नुपर्छ, यो प्राइमेरी कुराहरू। र हाम्रो चाहना तपाईँहरूलाई सक्षम बनाउनको लागि, क्रियाशील बनाउनको लागि कुनै महिला समूहहरूले कुनै पनि डकुमेन्टहरू लिने दिने कुरामा सम्बन्धित ठाउँमा पुर्याउनको लागि यातायातको अभाव, यातायातको समस्या, यसले पुर्याइदिएला कि त्यसले पुर्याइदिएला या श्रीमानले पुर्याइदिएला या छोराले छोरीले पुर्याइदिएला, कसैले छोरीलाई ड्राइभर बनाएर हिँड्ने अवस्थाहरू पनि भइरहेछ। यी खालका परिस्थिति नहोस्, यसको उद्देश्य त्यही त हो। नत्र के तपाईँहरूले सिक्नु होला? अब कसैले अर्को अहिलेको परिस्थितिमा पठाउ छ हो कि अहिले महिला पठाउहरू पनि धेरै छ नि। महिला पठाउ भन्नाले पठाउ चलाउने महिला दिदीबहिनी धेरै छ। यसलाई होइन भने आफ्नै हातबाट दिनको 200-400 500 हजार कमाउन पनि सकिन्छ।
बाबु आइपुगेन त।
यसको चाहना त्यो मात्रै, यो अघि मैले भनेको तपाईँलाई महिला समूहलाई सक्रिय पार्नु मात्रै पनि होइन, तपाईँहरूलाई व्यावसायिक रूपमा पनि एउटा रोजगारीको अवस्थामा त्यसरी गर्छु भन्ने अवस्था रह्यो भने पनि पठाउ गर्दैन, जहाँ पाए त्यहीँ लानुपर्छ भन्ने छैन नि। आफ्नो इच्छा हो, कति नजिक जाने कति टाढा जाने।
मलाई चाहिन्छ।
त्यसकारण व्यावसायिक हिसाबले रोजगारीको हिसाबले पनि तपाईँहरूलाई यो खालको कार्यक्रम होस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम राखेको छ। यो कार्यक्रमलाई सफलता दिने नदिने अर्को, अब हामी नयाँ बजेटको सुरुवातीमा आउँदैछौँ, त्यतिखेर पनि तपाईँहरूलाई अब तपाईँहरूका बढीजना समूहका धेरैजनालाई सहभागिता गराउने अवसरमा तपाईँहरूको यो के छ त एक किसिमको अवसर र चुनौती पनि छ। तपाईँहरूलाई अवसर हामीले दिएको छौँ, तपाईँहरूले यो चुनौती राम्रोसँग देखाउनु भयो भने यो 15 दिन थाहा भइहाल्छ। हामीले अर्कोचोटि साउनमा, अब साउन लाग्नु धेरै बाँकी छैन, साउन लागेपछि अहिले दुईजनालाई गरेको छ भने हामी तिनजनालाई दिन सक्छौँ। तर सबैले हात छोडिदिनु भयो, त्यहाँ सिक्ने छैन भन्ने अवस्था चाहिँ नआओस् र त्यसको लागि उहाँले पनि सक्दो सहयोग गरिदिनुहुन्छ हाम्रो।
मात्र सिकेर हामी त जिरो लेभलबाट सिक्दैछौँ, जान धेरै गाह्रो हुन्छ हामीलाई होइन। एक त फेरि त्यही गाह्रो हुने कारणले चाहिँ 15 दिन मात्रै प्लस पोइन्ट गरेर तपाईँहरूले अघि भनिसक्नुभयो हाम्रो अध्यक्षज्यूले चाहिँ अब प्रशिक्षक सर यहीँ पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ समन्वय गरेर अलिकति आफैले पनि थप घट गरेर त्यसलाई चाहिँ कन्टिन्यूले राम्रोसँग चलाउन सिक्ने गरेर पर्फेक्टली लाइसेन्स लिन सक्ने गरेर नै गर्नुभयो भने अझ पनि सुगन्ध हुने चाहिँ मलाई लाग्यो। त्यही भएर चाहिँ तपाईँहरूलाई त्यो सुझाव पनि म दिन चाहन्छु र सल्लाह दिन चाहन्छु। त्यसमा चाहिँ तपाईँहरूले 15 दिनै मात्र सीमित नरहेर त्यसमा चाहिँ प्लस पोइन्ट गरेर आफूबाट पनि केही कुराहरू लगानी गरेर सिक्नुभयो र तपाईँहरूले अब यतिजनाले चाहिँ हामीले यो तालिमबाट चाहिँ लाइसेन्स लियौँ है, यति थप गरेर भनेर त्यो कुरा चाहिँ हामीले सुन्न पायौँ भने अझ राम्रो हुन्छ। र हामीले अघि भन्नुभयो अब भनौँ न यति पर्सेन्ट 33%, 33बाट पनि फेरि आधा नै चाहियो, अझ सिँगै पनि चाहियो भन्ने कुराहरू पनि आयो। तर हामीले आधा खोज्न, 33% खोज्न, सिँगै खोज्नलाई यो कुराहरूलाई चाहिँ समन्वय गरेर होइन अगाडि बढ्न सक्यौँ भने त हामीले यति गऱ्यौँ नि त, यति थपेर यति पनि त हामी तपाईँहरूले यति दिँदाखेरि हामीले यति त गऱ्यौँ नि भनेर चाहिँ माझेर अब भनौँ न झगडै गरेर पनि हामीले आफ्नो हक र अधिकारलाई चाहिँ हामी महिलाहरूले चाहिँ सुनिश्चित गर्नलाई त्यसमा चाहिँ अब तपाईँहरूले साथमा सहयोग त दिनैपर्छ होइन। पनि हामीले यो सिक्ने कुराहरू चाहिँ सिक्ने सिकाउने हामीले धेरै कुराहरू तालिमहरू हामीलाई 7 वर्ष भइसक्यो होइन हाम्रो अनुभव। हामीले चाहिँ जनप्रतिनिधि भएर आइसकेपछि भनौँ न धेरै तालिमहरू दियौँ, तर अब हुन त कमै हुन्छ त्यो तालिमहरू, 10 दिन 5 दिन 3 दिनले त हामीले उद्यमी गर्छु केही काम गर्छु भन्नलाई चाहिँ गाह्रै पर्छ। अहिले अब हाम्रो यो सिकाउनुको उद्देश्य पनि पठाउ गरेर हुन्छ कि केही गरेर हुन्छ, आफूलाई भनौँ न हामीले रिपोर्ट बुझाउन जाँदा महानगरमा जाँदा दुईवटा गाडी चढेर जानुपर्छ। त्यसमा चाहिँ अब हामीले यसो स्कुटी मात्र सिक्यौँ भने पनि सजिलो हुन्छ, ल अब तिमीले जानेको छौ जाऊ न त भन्ने पनि हुन्छ। अघि सरले भन्नुभएको छ घरमा आफ्नो साधन त अब प्रायः जसोकोमा अहिलेमा सबैकोमा हुन्छ नै होइन। त्यो भएको कारणले चाहिँ हामीले पनि सिकेर आफ्नो लागि चाहिँ हामी आफैलाई नै सक्षम बनेर आफै अगाडि नै जान सकौँ।